हेलो एन्ड नमस्ते सबैजनालाई। I hope तपाईँ सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदम सन्चै आरामै छु। अनि आज फेरि धेरै दिनपछि भ्लग बनाउन गइरहेको छु। अनि भ्लग चाहिँ किन आइरहेको छैन भन्दाखेरि चाहिँ मैले हाल्नु त हालिरहेको हुन्थेँ हप्तामा एउटा कि त दुई हप्तामा, लगभग दुई हप्तामा दुईवटादेखि तिनवटा चाहिँ मैले हाल्न हुन्थेँ। अनि अहिले त्यो पनि आउँछ किन भन्दाखेरि चाहिँ अनि मेरो मोबाइलै फुट्यो कि, मोबाइल होइन नि त्यो मोबाइल त छ तर मोबाइलको त्यो पछाडिको क्यामेरै फुट्यो। त्यही भएर अहिले भ्लग चाहिँ अलिकति हाल्नु पाइरहेको छुइनँ। झन् त्यो अस्ति मैले त्यो मुकबाङ गर्नुपर्छ भनेर त्यो मुकबाङको त्यो ऊ पनि किनेको थिएँ, सेट पनि, त्यो पनि त्यत्तिकै त्यत्तिकै छ। आज गरौँ कि भनेर सोचेको तर आज पनि नगर्ने होस्। धुन चाहिँ मैले पुरै धोएर राखेको थिएँ, मुकबाङको त्यो सबै त्यो कालो ट्रेहरू धोएर राखेको थिएँ पसलमा, तर नगर्ने अल्छी लाग्यो त्यही हो। अनि अब भ्लग आउनु चाहिँ अलिकति गाह्रो गाह्रो नै छ होला। म कहिलेकाहीँ हाल्नु चाहिँ हालिरहन्छु तर क्यामेरा फुट्यो मेरो। अब त्यही हो, अब अलिकति अलिक महिना भनौँ न, अब 4-5 महिना चाहिँ अब त्यस्तै गाह्रो नै छ भ्लग आउनुलाई। त्यसपछि फेरि 4-5 महिनापछि चाहिँ एकदमै बबल बबल अनि एकदमै रमाइलो भ्लगहरू चाहिँ आउनेछ। अनि त्यही हो, आज चाहिँ किन भ्लग बनाएको भन्दाखेरि चाहिँ आन्टीहरू आउनुभएको लगभग अस्ति बाबाखाने औँसीमा आउनुभएको थियो आन्टीहरू चाहिँ, हाम्रो कान्छी आन्टीहरू चाहिँ, मम्मीको कान्छी बहिनीहरू। अनि सो भोलि चाहिँ जान लाग्नु भएको छ, लगभग बस्यो होला 20-25 दिन बस्नु भएर चाहिँ भोलि फेरि उता अस्ति हामी सर्लाही गएको थियो, त्यहाँनिर बस्नुहुन्छ नि त्यो आन्टीहरू, अनि जानु लाग्नु भएको छ। त्यही भएर आज चाहिँ अलिकति फ्यामिली मिटअप भनौँ न, जहिले नै हुन्छ हाम्रो। फेरि आमा परिवारै लगभग भात खान त जहिले पनि कम्तीमा पनि 10 देखि 15 जना हुन्छ, अनि बेसीमा चाहिँ 20-25 जना हुन्छ जहिले नि। धेरै कम्तीमा चाहिँ 10को हाराहारीमा हुन्छ जहिले पनि। त्यही अनि आज अलिकति रमाइलो तरिकाले फेरि खाना लागेको छौँ। त्यही भएर सबजना पछाडि हुन्छ। म चाहिँ दिनभरि सुतेको सुतेँ आज यार, छ्या भोलिदेखि एक्जाम छ। यो अहिले चाहिँ आज आइतबार, भोलि सोमबारदेखि एक्जाम छ हाम्रो फाइनल। त्यही कारणले अनि म दिनभरि सुतेको छु आज यार। बिहान उठेँ, खाना खायो, अनि त्यसपछि एकछिन पसलमा बसेँ, त्यहाँबाट आएर सुतेको, यस्तो छ सब सुतेको सुते भएपछि म चाहिँ आज त्यो एउटा मोबाइल बनाउनु दिएको बनाइदिएकै छैन भने दिनमा म 3 चोटि त होला, अझै पनि 2 दिन लाग्छ भने चाहिँ अब हेरौँ के हुन्छ। त्यही भएर त्यही हो कारण चाहिँ अब त्यही मोबाइल फुटेको भएर चाहिँ मैले अलिकति भ्लग हाल्न नपाएको हो, नभए म हाल्थेँ दिन हप्तामा एक दुईवटा भयो नि। त्यो बेला अब रुममा नि पुरै अलिकति केही थप्ने पर्ने छ कि भनेर सोचिरहेको छु म। अब यो हेर्नुपर्छ पछि। अब भोलि चाहिँ आन्टीहरू जानुहुन्छ, अनि त्यहाँबाट त्यसको साथसाथै आज चाहिँ अलिकति रमाइलो तरिकाले खाना खाइौँ न फेरि सबैजना भनेर चाहिँ खाना खान लागेको। सबैजना उता पकाइ तोला गरिरहनु भएको छ। अहिले सबैजनालाई चिनाइहाल्छु म, को को आज चिनाइदिन्छु ल सबलाई, को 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 मतलब मेरो को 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 पर्नु, मेरो फ्यामिलीसँग तपाईँहरूलाई चिनाउँछु, को को मेरो को पर्ने, को अङ्कल, को मामा, को भान्जा, मामा, चाचा, ए सबै नि सबलाई म चिनाउँछु आज चाहिँ। त्यो बेला अब सबैजना उता पकाइ तोला गरिरहनु भएको छ। अब म एकछिन यता पढ्न बस्छु, भोलि एक्जाम छ, केही पनि पढेको थिएन भन्दा नि दिउँसो एकछिन पढेको त्यत्तिकै भयो, त्यसपछि सुत्दिएको त्यसपछि। अनि त्यो बेला अब एकछिन उता पकाउनुहुन्छ मम्मीहरूले, त्यहाँबाट म चाहिँ एकछिन पढ्छु, त्यहाँबाट एकैचोटि खाना खाने टाइममा भेट्नेछु हजुरहरूलाई। त्यति बेलासम्म चाहिँ धैर्य गरेर बस्नु होला। र भ्लग चाहिँ अब अलिकति ढिलो ढिलो नै हुन्छ। अब त्यहाँबाट अलिक 5-6 मन्थ्स पछि चाहिँ एकदम बबल बबल कन्टेन्ट आउँछ, त्यो बेला चाहिँ तपाईँले हेर्न नछुटाउनु होला र मलाई सपोर्ट गर्दै जानु होला। ल अहिलेको लागि चाहिँ म एकछिन पढ्न बस्छु, अनि त्यहाँबाट एकैचोटि खाना खाने टाइममा भेट्छु।
उपाय जस्तो भए के हुन्छ?
तर त्यही दिन जाँदैछ नि, भोलिदेखि त प्र्याक्टिस गरेँ, त्यसपछि अनि थाहा भयो।
तर गरम
ए आमा पनि आउनुभयो। ल अहिले बस्ने कि त बस्ने?
खाइँदैन भयो सबै।
भाइ ध्यान खानु, भात ध्यान।
ए भात खानु एकछिन खाएको यत्रो खाएको भर्खरै।
बोल्नु ल।
ए
भेनाजु
सुन्नेको हो कि मोटाको हो?
पाएको कुरो न तपाईँले मोटा भयो नि।
अनुहारहरू है।
भेनाजु खाँदैन है।
रक्सी खाने भएको मान्छेहरू सुन्ने भन्नु केही खाँदैन, के गर्नु त?
आया।
ल भयो को
अन्जिता रोयो जस्तो छ।
जाँदैन तिम्रो कमाउनु भन्दा डबल खर्च गर्नु मारो त।
यो भात खानु नपरे मान्छेले कामै गर्ने थिएन। भात भारी बोक्नुपर्छ, पेट
आम्दानी अठन्नी खर्च रुपियाँ हुन्छ, त्यही तनाव छ जिन्दगीमा।
तर आफ्नो टाउको परिमाण त थाहा हुन्न।
आम्दानी अठन्नी खर्च चार, के अरे आम्दानी अठन्नी खर्च चार आना अब भए पो अलिकति हुन्थ्यो होइन। आम्दानी अठन्नी खर्च रुपियाँ भयो भने मान्छे कसो हुन्छ, सकिन्छ पनि। हेर हाम्रो गति कहाँ पुग्ने।
ल टक this is the next day. Next day भन्दा पनि नेक्स्ट डेको नि राति भइसक्यो, ठ्याक्कै 24 घन्टा भयो। ल हिजो पनि सायद मैले यतिखेरै भ्लग स्टार्ट गरेको होला, आज यतिखेर भयो। बिहान एक्जाम दिएर आएर त्यहाँबाट पानी परेको थियो, अनि होलसेलमा सामान लिन गएको थिएँ, त्यही भएर भ्लग पनि बिर्सेछ मैले चाहिँ। सामान लिन गएको, पानीले पुरै भिजेर लत्रकै भएर त्यहाँबाट आएर एकछिन सुतेर खाजा खाएर अनि बल्ल अहिले कति बजिरहेको छ भने 7 साढे 7 भएर होला। अनि बल्ल अलिकति आराम पायो भनौँ न अहिले आएर। त्यो बेला अब चाहिँ मम्मीहरू पनि उता खाना पकाइरहनु भएको छ। अनि आन्टीहरू आज जाने भन्नुभएको थियो, आज जानु भएन, पर्सि जानुहुन्छ अरे। ठिकै छ, त्यही हो। अब म चाहिँ पुरै थाकेँ नि त। के अरे के मैले सुरुमा के चिनी लिँदा चिनी नै भिजेको सबै, त्यो बोरामै चिनी भिज्यो, पानी कम ठुलो परेको आम्मा। अनि त्यही सामानहरू ओसार पसार गरेर अनि एकछिन सुतेको थिएँ, निद आएछ। अनि अघि भर्खर उठेर खाजासाजा खाएर एकछिन बस्यो, फेरि भोक लाग्यो, फेरि खाजा खाइदिएँ। ल रुमको हालत चाहिँ यस्तो छ है। त्यो होला हिजो चाहिँ अलिअलि रमाइलो पनि गरियो, त्यस्तै भयो। अनि आज एक्जाम, अब भोलि छुट्टी छ। अनि भाइले चाहिँ आज फेरि स्विमिङ जाउँ भनेर भनिरहेको थियो, अब स्विमिङ जानुहुन्थ्यो, अहिले छैन। अन्त अब भोलितिर गयो भने चाहिँ गइन्छ होला, नभए स्विमिङको भ्लग चाहिँ सायद आज सोमबार भनेपछि, आज आइतबार सोमबार, आज सोमबार भनेपछि शनिबारतिर स्विमिङको भ्लग पनि आउँछ सायद। त्यो होला। दिन पनि यत्तिकै बित्छ। अब एउटा एक्जाम गयो भर्खर, अब अझै 5वटा एक्जाम बाँकी छ, 16 गते सकिन्छ एक्जाम चाहिँ। एउटा एक्जाम ग्याप, एउटा एक्जाम ग्यापहरू गर्दै हुन्छ नि त, त्यही भएर त्यस्तै छ। अब हेरौँ अब यो हप्ताभरि कहाँ कहाँ गइन्छ, सकेसम्म म भ्लग हाल्नु चाहिँ ट्राई गर्छु। अनि ल त्यो ल एकदम थापिरहेको छ। अब म एकछिन सुत्छु अनि उठेर खाना खानु पर्ला। त्योभन्दा पहिला चाहिँ आज म यो भ्लग यहीँ इन्ड गर्न चाहन्छु। I hope तपाईँलाई भिडियो मन पऱ्यो होला। भिडियो मन परेमा लाइक एन्ड सब्सक्राइब गर्नु होला भन्दै आज म हजुरको माझबाट बिदा हुन चाहन्छु। हस्त, जय नेपाल।